दुर्गा पाठकजी, स्वागत छ यहाँलाई कालिका एफएममा।
यति नै, धन्यवाद।
प्रथम एनपीएल एकदम उत्साहको साथ सम्पन्न भएको थियो, अहिले क्यानमा के लफडा आइलाग्यो फेरि यस्तो?
क्यानमा के लफडा भएको छ? सबै राम्रै छ, राम्रै भइरहेको छ सबै कुराहरू। क्यान एउटा सार्वजनिक संस्था हो, यहाँ सामान्य कुराहरू कहिले काहीँ उत्थान हुन्छन्, कहिले ती कुराहरूलाई रहन्छन्, प्रश्न उठ्छन्, त्यसो यो त सामान्य प्रक्रिया नै हो नि, त्यस्तो उथलपुथल देख्नुपर्छ भने त्यसो मैले त केही देख्दिनँ।
होइन, खर्च विवरणहरू सार्वजनिक भएन भन्ने कुराहरू आइरहेछ, पहिलो एनपीएलको किन भएन?
ती कुराहरूलाई नै जोडेर सबैजनाले भन्न थालिसकेपछि हामीले के भन्यौँ भने नेपाल क्रिकेट सङ्घमा अहिले बोर्डमा हामी पनि छौँ होइन, तत्कालीन समयमा हामी पनि क्रिकेट बोर्डमा भइरहँदाखेरिमा र गभर्निङ काउन्सिल जुन हामीले एउटा खडा गरेका थियौँ एनपिएल सञ्चालन गर्नको भनेर लागि, तिनले चाहिँ सबै हिसाब किताबहरू सार्वजनिक गर्ने, त्यसमा कुरा गर्ने भन्दाखेरिमा आजसम्म नेपाल क्रिकेट सङ्घका बोर्ड सदस्यहरूले पनि हिसाब किताब पाएको छैनन्। तर बाहिरी रूपमा चाहिँ यो एनपिएलको विषयमा धेरै प्रश्न उठे कि अहिले पछिल्लो समय चाहिँ किन कहिले तपाईँहरू गर्नुहुन्छ, अहिले सार्वजनिक कार्यक्रम कहीँ जानै नहुने अवस्था भइसक्यो, तपाईँहरू कहिले चाहिँ सार्वजनिक गर्नुहुन्छ, मिडियामा विभिन्न किसिमका न्युजहरू आइरहने, अनि त्यसले गर्दाखेरिमा चाहिँ अब क्रिकेटलाई नै के हो त सबै कुरो क्लियर पार्न भनेर हामीले चाहिँ नियमसङ्गत रूपमा नै यसमा केही पनि आग्रह पूर्वाग्रही भन्दा पनि एकदमै अध्यक्ष मार्फत नै एउटा चाहिँ हिसाब किताब चाँडोभन्दा चाँडो सार्वजनिक गरिदिनु पऱ्यो, त्यो चाहिँ दिनु पऱ्यो भनेर हामीले भनेका हौँ।
भनेको क्यान कुनै एउटा व्यक्तिको हस्तक्षेपमा गयो भन्ने कुराहरू तपाईँहरूले उठाउनु भयो होइन?
व्यक्ति भन्ने प्रश्नै रहेन, निजी विधि र विधान चाहिँ चल्नु पऱ्यो भन्ने कुरा हो। हाम्रो विधि र विधान जे छ हामीले चाहिँ भनेका थियौँ, हिजो दिनमा हामीले नै बनाएका हौँ, व्यक्तिलाई पनि त्यही क्रिकेट सङ्घले नै, त्यो बोर्डले नै बनाएको हो, अधिकार पनि बोर्डले नै दिएको छ, नेपाल क्रिकेट सङ्घले दिएको विधान नेपाल क्रिकेट सङ्घभित्र नै दिएको कुरा छ भने अब अहिले ती सबै कुराहरूलाई माग्ने अधिकार पनि त हाम्रै हो नि, ती अधिकारलाई प्रयोग गरेर हामीले जस माग्ने प्रयत्न गरेका हौँ।
आज विज्ञप्ति बुझाउनेले पारस खड्काको विरोध गरे भन्ने चर्चा भइरहेछ कि बाहिर, पात्रको विरोध गर्न खोजे हो कि होइन तपाईँहरूले?
होइन, त्यसलाई अब मान्छेले जे भनिदिनु हुन्छ हेर्नुहोस् होइन, अब कसैलाई विरोध, कसैलाई यदि छिटै कसैलाई देवत्वकरण गरिहाल्न पर्ने पनि छैन, यसै कसैलाई दानवीकरण गरिहाल्न पर्ने पनि छैन क्या। यो प्रक्रिया हो, हामीले प्रक्रियामा व्यक्ति विशेष भन्दा पनि क्यानभित्रका चाहिँ सम्पूर्ण कुराहरूलाई उत्थान गर्नुपर्छ भनेका हौँ, किन विधि र विधानसँग चल्नु पऱ्यो, नियमसङ्गत हुनु पऱ्यो, व्यक्तिले भन्दा पनि त्यो चाहिँ संस्थागत रूपमा चल्नु पऱ्यो भन्ने हाम्रो चाहिँ कुरा हो होइन। र पछिल्लो समय चाहिँ केही कुराहरू म त अहिले केही समय अहिले म आफू पनि सञ्चालन भएपछि क्रिकेटबाट बाहिरै थिएँ, साथीहरूले गुनासो गर्न थाल्नु, ल यसो यसो भइरहेको छ, यसो भइरहेको छ भनेपछि अब यो म त यो दिनमा नै प्रश्नहरू गरिरहेको मान्छे, अहिले भएन भएन यो चाहिँ रहेन, राम्रो देखिएन भन्दाखेरि अहिले ठिक छ, त्यसले तपाईँले कुराकानी गर्दा मेरो पनि समर्थन छ। कमसेकम हामीले त्यो प्रक्रियागत रूपमा नै माग्नुपर्छ, सबैको जे जे भइरहेछ भने सबै साथीहरूको सहमति अनुसार नै हामीले त्यसमा केही ल्याएका छैन, एकदम इमान्दारपूर्वक कुनै व्यक्ति विषयलाई तोकेका छैनौँ, विधि र विधानको शासन हुनु पऱ्यो, जति पनि कुरा निर्णय हुन्छन् चाहिँ तपाईँको चाहिँ एउटा साझा रूपमा चाहिँ आउनु पऱ्यो, साझा धारणा बन्नु पऱ्यो र यो सङ्घ नेपाल क्रिकेट सङ्घ यो नेपालको चाहिँ सबैको सङ्घको रूपमा चाहिँ अगाडि बढोस् भन्ने हाम्रो चाहना हो।
एनपीएलको पहिलो संस्करण हेर्दाखेरि नेपालीहरू क्रिकेट प्रेमीहरू त्यति धेरै उत्साहित भएका थिए, तर क्यानभित्र चाहिँ विवाद रहेछ क्या, बल्ल बाहिर आयो।
होइन, विवाद भन्ने कुरा त होइन, तपाईँले के गलत बुझिदिनु पऱ्यो भने त्यो सबै कुरा के हो भने क्रिकेट सङ्घ योभन्दा माथि जाओस् भन्ने सबैको चाहना। अहिले यति छिटै हेर्नुहोस्, अहिले पछिल्लो समय एनपिएल एउटा प्रक्रिया हो, एनपिएल राम्रो भएको छ, सबैले चाहिँ राम्रो तरिकाले जानुभएको छ, तर एनपिएलसँग यत्रो चाहिँ महिनौ महिना हुँदाखेरिमा चाहिँ वर्षौँ बित्न लाग्दाखेरिमा पनि एनपिएलभित्रका कुराहरू चाहिँ सार्वजनिक रूपमा मान्छेले नपाउँदाखेरिमा प्रश्न जति जनताले गर्न थालेका छन्, अहिले सार्वजनिक रूपमा मिडियाकर्मीहरूले गर्न थालेका छन्, हामी उत्तर दिन सक्ने अवस्थामा छैनौँ, किनकि हामी आफैले त्यो कुरा पाइरहेको अवस्था छैन। हामी आफैले बोर्डका सदस्यहरूले नि अहिलेसम्म हिसाब किताब के छ त लौ भनेर भन्न बाहिर माग्न पाइरहेको अवस्था छैन। त्यसैले हामी बाहिर के भन्न सक्छौँ? त्यसैले के भनेका हौँ भने क्रिकेटको एनपिएल क्रिकेट सङ्घले गरेको कार्यक्रम भव्य थियो, हामी कति कुनै व्यक्तिलाई जिम्मा पनि दिएका थियौँ उहाँहरूलाई होइन, दिएका पनि हौँ, उहाँहरूले सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। क्यानको कति पैसा खर्च भयो, कति पैसा आम्दानी भयो होइन, किनभने त्यसमा दुई सेक्रेटरी हुनुभएका अध्यक्ष, कोषाध्यक्ष र सचिव सहित त्यसमा गभर्निङ काउन्सिलमा हुनुहुन्छ भनेपछि उहाँ दुवैजना चाहिँ नेपाल क्रिकेट सङ्घको खाता प्रयोग गर्ने व्यक्ति हो। त्यसैले चाहिँ कति पैसा गयो कति पैसा गयो भनेर हिजो प्रश्न सोध्नुपर्ने व्यक्तिहरू त्यहाँ रहँदाखेरिमा हामीले त कसलाई सोध्ने प्रश्न भन्दा अब जसलाई उहाँलाई सोद्धाखेरिमा हामीले अहिले नेपाल क्रिकेट सङ्घको अध्यक्ष, सचिव र कोषाध्यक्षलाई प्रश्न सोधेका होइन कि गभर्निङ काउन्सिलमा रहनुभएका व्यक्तिहरूलाई सोधेका छौँ, तपाईँले कति खर्च गर्नुभयो, कति आम्दानी गर्नुभयो र नेपाल क्रिकेट सङ्घले निर्णय कहिले हिसाब किताब तपाईँले बुझाउनुहुन्छ। यो क्रिकेट सङ्घलाई बुझाउने हो नि त, क्रिकेट सङ्घले बनाएको गभर्निङ काउन्सिल हो नि त होइन। भरे त्यसमा अब अध्यक्ष सचिव के सचिव र कोषाध्यक्ष दुईजना हुनुभयो, तर हाम्रो आशय के हो भने तपाईँहरूले चाँडोभन्दा चाँडो चाहिँ हिसाब किताब बुझाउनुहोस्। अस्ति कोषाध्यक्षले नै एउटा कार्यक्रममा भन्नुभएको रहेछ, म छिटोभन्दा छिटो बुझाउँछु भनिसके पछाडि त्यसलाई चाँडो कहिले हो, छिटो भने फेरि कहिलेसम्म हो भन्दा त्यसको लागि चाहिँ हामीले अध्यक्षज्यूलाई एकदम प्रक्रियागत रूपमा नै भनेका हौँ। त्यसले गर्दा क्याम्पमा कुनै विरोध छ यस्तो छ भन्ने कुराहरू भन्नुभन्दा पनि
बोर्ड बैठकमा तपाईँहरूले खर्च विवरण माग्नुभयो, पाउनु भएन, अहिले त्यही भएर अध्यक्षसँग माग गर्नुभएको हो, बाहिर आयो त्यसपछि कुरा।
माग सिधा कुरा हो, त्यही कुरा बोर्डमा मागेका थियौँ, पाएनौँ, अब दिन्छु भन्नुभएको छ, कहिले सार्वजनिक पनि थाहा छैन, पूर्ण रूपमा हिसाब किताब आउनुपर्छ। त्यहाँमाथि अहिलेसम्म सुन्नु न, नेपाल क्रिकेट सङ्घले नै यसलाई अहिलेसम्म चाहिँ गर्नुपर्ने हो नि, महिनौ वर्षौँ बित्दा गर्नु पर्दैन होइन। यो त तपाईँको अहिले प्रक्रियागत रूपमा त के हुन्छ, सबै कुरा सिस्टममा गएको हुन्छ, सफ्टवेयरले सबै हिसाब किताब गर्छ, कति पैसा आउने नभए पनि हामीले कति पैसा प्राप्त गर्दैछौँ, आम्दानी गऱ्यौँ, कति पैसा हामीले खर्च गऱ्यौँ, के केमा खर्च गऱ्यौँ, खर्चको विवरण र आम्दानीको विवरण त लौ लौ आउँछ।
छ नि, त्यो त दिनु सक्नु पऱ्यो नि। त्यति पनि नपाउँदाखेरिमा चाहिँ हामीले यसको चाहिँ पाउँ भनेको अब यो मिडियामा कहाँबाट लिक भयो थाहा छैन, तर हामीले बोर्डलाई अध्यक्षज्यूलाई चाहिँ दिएका हौँ।
खेल खेलाउनुभन्दा अगाडि सम्झौता गर्दैमा क्यानमा छलफल हुँदैमा यति महिनाभित्रमा चाहिँ खर्च विवरण सार्वजनिक गर्ने भन्ने छलफल त भएको थियो होला नि त सम्झौता तपाईँहरूको।
यस्तो सम्झौता भने तपाईँले फेरि के भन्नुभयो, यो नेपाल क्रिकेट सङ्घले बनाएको गभर्निङ काउन्सिल हो, यसमा चाहिँ नेपाल क्रिकेट सङ्घले
त्यही त, नेपाल क्रिकेट सङ्घमै खेल सकिएपछि यति महिनाभित्रमा चाहिँ खर्च विवरण सार्वजनिक गर्ने भन्ने सहमति हुन्न बोर्डमा?
सहमति हुन्छ मात्र होइन, त्यही भएर त तपाईँले माग गरेको त अहिले बारम्बार भन्दा दिन्छौँ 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 भन्दा धेरै महिना बिते, धेरै महिना नबितेपछि हामीले प्रक्रिया रूपमा अगाडि बढाउनुहोस्। फेरि अब नेपाल प्रिमियर लिगकै दोस्रो संस्करण अगाडि बढ्ने भनेर बारम्बार कुरा उठिरहँदाखेरि पहिले संस्करणको कुरा खोइ के हो त के हो त भनेर प्रश्न गरिरहँदाखेरिमा ती कुराहरू क्लियर पारिदिनु पायो भने सबै चाहिँ जनमानसमा यसले चाहिँ राम्रो सन्देश दिन्छ भनेर नेपाली क्रिकेटलाई यसले फाइदै हुन्छ भन्ने कुरा हाम्रो चाहिँ चाहना हो।
अहिले दोस्रो संस्करणको चर्चा भइसकेको छ, खेलाडीहरू रिटेन गर्ने, मार्की खेलाडीहरूलाई दोहोऱ्याउने त्यो भइरहेछ अहिले क्लबहरूबाट। अब यस्तो कुराहरू आइसकेपछि त खेल अन्यल हुने हो कि भन्ने भइसक्यो क्या, अन्यल हुन्छ हुन्न दोस्रो संस्करण?
त्यो त झन् अन्यल होइन, झन् यसले झन् पारदर्शी बनाउँछ। उहाँहरू फ्रेन्चाइजी अनरहरूलाई राम्रो हुने भयो, के छ कसो छ भन्ने कुरा थाहा भयो, उहाँहरू पनि धेरै कुराहरू चाहिँ थाहा हुन्छ, त्यसले मानिदिनुहुन्छ। क्रिकेटभित्रको कुरा एउटा जे भन्ने के भन्ने आएको छ उहाँहरूलाई पनि त्यो कुरा थाहा हुन्छ होइन। अनि यसले राम्रो बनाउँछ। संस्थाको जति धेरै माथि त्यति राम्रो हुने होइन र। तपाईँलाई कसै प्रश्न उठाउने बित्तिकैमै त्यो सकिहाल्यो, प्रश्न उठाउने गर्ने बित्तिकै त्यो त त्यहाँ खतमै भयो भनेर सोच्नु त गलत कुरा हो नि। केही कुरा आएका छन् भने
होइन, फेरि खर्च विवरण नपाएसम्म त तपाईँहरूले गेम हुन नदिने होला नि त।
असर गर्न नपाएछ भन्दा नि हिसाब किताब त क्लियर आउनु परेन। अहिले देखिरहनु भएको छ कतिवटा न्युजहरूमा चाहिँ समाचारहरू बनिरहेका छन् होइन, कतिवटा चाहिँ के के भयो भनेर आइरहेका छन्, एनपिएलसँग जोडेर सम्बन्धित भएर कतिवटा चाहिँ प्रश्नहरू उठिरहेका छन् भने ती प्रश्नको उत्तर दिनु नेपाल क्रिकेट सङ्घको दायित्व होइन र। पहिल्यै संस्करणमै उठेका प्रश्नको उत्तर नदिकन हामीले दोस्रो संस्करण गर्छु भन्नु पनि त राम्रो उपयुक्त हो र।
कति दिनको चाहिँ समय सीमा छ यो विवरणको लागि अब तपाईँहरूको ज्ञापन पत्रपछि?
त्यस्तो केही मागेका छैनौँ हामीले। अध्यक्षलाई छिटोभन्दा छिटो चाहिँ उपलब्ध गराउनु पऱ्यो, अब यथाशीघ्र उपलब्ध गराउनु पऱ्यो। त्यो चाहिँ किन भन्दाखेरिमा यो राम्रो देखिँदैन, राम्रो पनि यो पारदर्शी पनि बनाइदिनुहोस् भनेर खोजेको हो। यसमा यसको अर्थ फेरि यो मिडियामा आयो हेर्नुहोस्, हामीले आन्तरिकमै बोर्डहरू दिएका कुराहरू हो होइन। मिडियामा आइसकेपछि धेरै त अलिकति भयो। अब कसले सायद यस्तो भएको छ, यो त फेरि के छ भने सुनिल तरिका निकाले नै हुनसक्छ कि यस्तो आएको छ अरे भनेर अब त्यहाँको चाहिँ अब त्यसरी आइसकेपछि फेरि किनभने यो चाहिँ एट्याक हुन्छ नि त बाहिर, ए यिनीहरूले विरोध गरे अरे भन्ने असर पनि जानलाई पनि फेरि निकाले नै हुन सक्छन् केही साथीहरूले होइन। त्यसको आशय यो होइन कि नेपाल क्रिकेटसँग राम्रो हुनुपर्छ। यस्ता प्रश्नहरूले चाहिँ प्रश्न उठेपछि प्रश्नको उत्तर दिनुपर्छ। प्रश्नले गल्ती गरेका कुरा छन् भने पनि सकिने मौका पाइन्छ र राम्रा कुरा छन् भने त्यसले प्रोत्साहन पाउँछ। राम्रो सबै कुरा राम्रो छ भने डराउनु पर्ने कुरा के छ र, केही छ र? राम्रै हुन्छ। एनपिएल त हामी सबैको त्यही चाहना हो, नेपाल क्रिकेट सङ्घको ड्रिम प्रोजेक्ट हो। आज मात्र होइन, यो त चाहिँ 3-4 वर्ष अगाडिदेखिबाट हामी यो प्रोजेक्ट भन्न आएका छौँ। हामीले एउटा संस्करण पहिला हामी आफैले पनि केही गर्नुपर्छ भन्ने लाग्यौँ, केही एउटा चाहिँ कम्पनीसँग पनि गऱ्यौँ। विभिन्न प्रकारबाट हामी आरोह अवरोह झ्यापिएका छौँ नि। अब फेरि अब चाहिँ फेरि यस्तो स्टेबलै भएर बस्नुपर्छ, विभिन्न विवादहरू सिर्जना गर्नु हुन्न भन्ने कुरा हो।
अब थोरै खेलका कुरा गरौँ। नयाँ मुख्य प्रशिक्षक आइसकेपछि नेपालले अन्तर्राष्ट्रिय लिग पनि खेल्यो, लिग 2मा ओडिआई पनि खेल्यो, त्यसपछि T20 पनि खेलेको छ। यी खेलहरूलाई चाहिँ कसरी हेर्नुभयो तपाईँले समग्रमा?
धेरै राम्रो हो, किनभने अब यो कोच म आफूलाई पनि व्यक्तिगत पनि धेरै मन परेको कोच हुन् होइन। अब यिनले दिने भन्ने बेलामा जब यिनले चाहिँ फलो गरेर यिनी उसमा हुँदाखेरि पनि अमेरिकामा हुँदा राम्रो प्रदर्शन गरेको थियो विश्वकपमा होइन। त्यहाँमाथि स्पिरिट क्रिकेट अहिले पछि काम गरिरहेको छ भने यिनीहरूले राम्रो गर्न सक्छन्, किनभने यिनको मेन्टालिटी पनि अलिकति फरक खालका यी अस्ट्रेलियनहरू हुन्, यिनीहरूको राम्रो छन् भन्ने लागेको थियो। तर अब हामी टिममा आइसकेपछि टिमलाई लामो समय पनि यिनले पाएका थिएनन्। हामी छोटो समयमै त्यही तयारी गरेर त्यो खेल्न गयौँ। त्यहाँमाथि स्कटल्यान्ड भनेको एकदमै खेल्न गाह्रो हुने ठाउँ हो, टप अपोनेन्ट पनि फेरि स्कटल्यान्ड र नेदरल्यान्ड, त्यहाँमाथि फेरि कन्डिसन पनि स्कटल्यान्डमा भन्दा हाम्रो सिरिज हाम्रो लागि त्यति सहज थिएन जस्तो लाग्थ्यो। तर जुन तरिकाबाट टिमले खेल्यो, जुन तरिकाबाट टिमले चाहिँ एउटा प्रदर्शन गरेको थियो, त्यो वास्तवमै सम्झनयोग्य छ। र कोचले जुन स्ट्राटेजी दिनुभएको छ र खेलाडीहरूले जसरी खेले त्यो एउटा तारिफ योग्य नै छ।
यो केही वर्षदेखिको चाहिँ ओडिआई मात्रै खेलेका T20मा नपरेका खेलाडीले अहिले T20मा टिकेर म्याच पनि सबै म्याच जिताउन उनीहरूकै भूमिका देखियो बढी। यसलाई चाहिँ कसरी हेर्ने? खेलाडी छनौट गर्दाखेरि चाहिँ ती खेलाडीहरू पर्नुपर्ने रहेछ भन्ने छ अथवा के हो यो?
यस्तो त अब हेर्नु यो प्राविधिक कुराहरू हुन्, यसमा खासै धेरै मैले जोड दिन चाहेन, किन हाम्रो सेलेक्सन कमिटी छ, सेलेक्सन कमिटीले कोच क्याप्टनसँग बसेर टिम सेलेक्सन गर्छ होइन।
होइन, एउटा एनालाइज गर्दाखेरि के
त्यसमा अहिले धेरै अब एनालाइज भन्दा पनि त्यो बेलाको कन्डिसन अनुसार अब कोचले त्यही खालको चाहिँ टिम माग्यो, सेलेक्टरले त्यही खालको माग्यो, क्याप्टनले त्यही अनुसार माग्यो भने चाहिँ अब तँले के के हुन्छ भने सबै कुरा राम्रै हुँदै गएको बेलामा अब अहिले तपाईँको यो टिमलाई पनि राम्रो भयो, किनभने यो चाहिँ अब नयाँ कोच आउनुभयो, उहाँले चाहिँ हेर्नु सक्नुभयो सबै खेलाडीहरूलाई, खेलाडीहरू पनि राम्रो खेले, जसले चाहिँ आफ्नो अवसर पाएका थिए त्यो अवसर पाएकालाई चाहिँ खेलाडीले ग्र्याब गरे होइन। त्यहाँ त्यो अपर्च्युनिटीलाई चाहिँ अवसरको रूपमा चाहिँ बदले र उहाँले प्रदर्शन राम्रो गर्नुभयो र त्यही अनुसार आज हामी यो कुरा गर्ने पनि बाध्य भएको छौँ नि त होइन। अनि पहिले
मैले योभन्दा योभन्दा अगाडिको तपाईँसँगकै अन्तर्वार्तामा पनि एउटा प्रश्न सोधेको थिएँ, आज पनि अन्तिममा त्यही प्रश्न सोध्छु, नेपालको ए टिम खै?
अब यो टिम हेर्नुहोस्, अब ए टिमको विषयमा मेरो फरक मत हो है। त्यो बेला पनि रातारात रातारात ए टिम बनाइयो, ए टिम किन बनाइयो, कसरी बनाइयो भनेर मैले प्रश्न गरेका हुँ। यसको चाहिँ कार्यविधि के हो, कसरी चल्छ ए टिम, ए टिमलाई हामीले बनाउने मात्र हो कि वास्तवमा ए टिमलाई चाहिँ फङ्सनमा पनि ल्याउने हो भनेर चाहिँ एउटा कुराकानी गरेर पनि थियौँ। अब एक्कासी त्यो ए टिम आयो र एक्कासी ए टिम अहिले पनि त्यो फङ्सनमा छैन। कोच त हामीले ए टिमलाई भनेर बनाएको पनि छौँ, कोचलाई पनि राखेका छौँ होइन, तर अहिले काम चाहिँ भएको छैन। अब ठिकै नयाँ कोच आउनु भएको छ, उहाँले केही पक्कै पनि केही प्लान गर्नुभयो होला। पुरानो कोच चाहिँ जानु भइसक्यो, अब अहिले हामीले कोच चाहिँ बसेर गर्ने कुरा हो। र हाम्रो क्रिकेट बोर्डभित्र भयो भने धेरै कुराहरू चाहिँ छलफलभन्दा बाहिर बसेर कुरा गर्ने कुरा छन्। यसमा पनि अहिले बोर्डभित्रै छलफल हुन पाएको छैन। अब यो राम्रो कुरा गर्नु फेरि के हुन्छ भने विरोध गर्यो, ए अब यो चाहिँ जायज कुराहरू उठाउनु भने कस्तो खालको भाषा स्थापित गरिदिन्छ भने चाहिँ यिनीहरूले बोलेको कुरा चाहिँ सबै गलतै हुन्छ, यिनीहरूलाई चाहिँ केही कुनै कुरामा चाहिँ थाहा नै हुँदैन, यिनीहरूलाई जानकारी दिनुपर्ने को हो र भनेर चाहिँ गलत गलत तरिकाबाट चाहिँ त्यो स्थापित गर्ने खालको काम हुन्छ। त्यसले कहिले काहीँ नमजा पनि लाग्छ। तर के सत्य कुरा हो भने जुन जुन कुरा चाहिँ प्रश्न उठेका कुरा छन् भने त्यसको प्रश्नको उत्तर दिनुपर्छ। र तपाईँले अहिले सोध्नु पनि तपाईँको यो टिम खै त भन्दा मैले उत्तर दिन सक्ने अवस्थामा छु त, मैले दिन सकिनँ नि, किनभने मैले जे हो त्यही कुरा भन्नु पऱ्यो। ए टिमको विषयमा हिजो दिन मैले आफ्नै बोर्डमा राखेका कुराहरू धेरै कुराहरूमा चाहिँ ए टिमको चाहिँ एउटा स्पष्ट रूपमा खाका चाहिन्छ। हामी के गर्छौँ, कति जान्छौँ, हामी कति टिममा कतिजना बस्छौँ, अब ए टिमको चाहिँ वर्षको प्लान के हो, के कसरी हामी चाहिँ यसलाई चाहिँ फङ्सनमा ल्याउँछौँ भन्ने कुरामा माग्दाखेरिमा त्यो बेलामा खासै गतिलो तरिकाबाट आएन। एक रातमै भनौँ न एक दुई दिनमै त्यो टिम बनाइयो, फेरि त्यो टिम कता आयो कता गयो, अब त्यसरी हुँदैन। नयाँ कोच आएको छ, हामी पनि छलफल गर्छौँ र यो टिम चाँडैभन्दा चाँडै फङ्सनमा आउने तपाईँलाई म अब चाहिँ उसलाई पहल गर्ने प्रतिबद्धता व्यक्त गर्छु।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद, यो अवसर दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद।